रोज भिरखोरी सरले ल भिरमौरी खाने होइन आउनुहोस् है भन्नुभएको थियो अस्ति बिहामा। शनिबार आउनु भन्नुहुन्थ्यो। म फेरि एक्लै जानु चाहिँ होला र अर्जुन सरलाई जाम भनेको, जाम जाम भन्नुभयो। गएको तल खोलातिर गाडी राखेर हिँड्नु पर्ने रहेछ। हिँड्ने हिँड्ने हिँड्दै तल जङ्गलमा गएको, मौरी त रहेछ लडेको रुखमा दुई चारवटा मौरी देखायो चाहिँ बुढाले, यहीँ हो भन्न थाल्नुभयो। अनि गयो तल गएर चाहिँ के अरे मौरी हेरेको, मौरी चाहिँ रहेछ। अनि लडेको रुखमा रहेछ मौरी। अनि बन्चरोले चाहिँ ठ्याक्कै हानिदिएको, मौरी उडेर चाहिँ टोक्न थालिहाल्यो। सुरज सरको दाइलाई टोकिहाल्यो। अनि सुरज सरले चाहिँ यसै टोकेर हुन्न साथीहरू, म एउटा चाहिँ धागो बनाउँछु, बाती लाइटर बालेपछि धागो त गन्धले हराउँछ भन्नुभयो धुवाले। उहाँले चाहिँ त्यो बाती बटार्न सुरु गर्नुभयो। दाइले फेरि बन्चरोले ट्याक्कै हान्दै हुनुहुन्थ्यो। अब म त गफ लाउने काम भयो, मेरो त अरू काम केही छैन, भिडियो खिच्ने काम चाहिँ अर्जुन सरको छँदैछ, टेन्सनै भएन। अनि त्यहाँनिर हान्दै हुनुहुन्थ्यो, मौरी चाहिँ निक्लेको निक्लेको थियो, दाइले टोकिसकेको थियो। मलाई चाहिँ टोके टोक्छ भन्ने लागिरहेको थियो, मलाई रमिता लागिरहेको थियो, हेर्न मन लागेको थियो नि त जङ्गलमा, रमिता लागिरहेको थियो। अनि सुरज सरको दाइले चाहिँ ड्याङ ड्याङ अलिकति काट्नु काटेपछि अनि त्यहाँ चाहिँ फेरि अब मौरी निक्लिने भाग लाने डर पनि रहेछ बुढाहरूलाई, रानो खोज्दै हिँड्नु थियो। अनि सुरज सरले चाहिँ अब चाहिँ अनि सुरज सरको दाइले चाहिँ हान्दै हुनुहुन्थ्यो, ड्याङ ड्याङ हान्थ्यो। मैले त्यहाँ बसेर गफ लाउने काम, मेरो काम गफै लाउने भयो क्या हेरेर। अनि सुरज सरले चाहिँ त्यो धागो बनाएर भ्याइसकेपछि दाइ म हान्छु, तपाईँलाई टोकिसक्यो भनेर दाइले फेरि हान्दै हुनुहुन्थ्यो। मजा छोडिदिनु भयो दाइले, हान्ने हान भनेर। अनि सुरज सर गएर ड्याङ ड्याङ दुईचोटि हान्नु थियो, मैले त्यहाँ हेरिरहेको थिएँ। ल चाको देखियो भन्नु त उसले भन्नुभयो, त्यो बाती बालेर धुवा बाल्ने त्यहाँ त दाइले त झ्याप्पा हातले चाहिँ चाका झिक्न सुरु गर्नुभयो। खासै रसिलो चाका त थिएनन्, तर चाहिँ झ्यापको झ्याप झिक्नु भयो, खानु पऱ्यो भन्नु थियो। सँगै खाऊँ भने उहाँले फेरि चाहिँ हामी चाहिँ महतिर लाग्यो, उहाँहरूको लक्ष्य फेरि मौरीको रानो खोज्ने रहेछ, मौरी थोपै लाने रहेछ घर। अनि हामीलाई थाहा थिएन। अनि मौरी टोक्छ कि भने टोक्दैन नआत्तिनु भन्नु। अनि त्यहाँ चाहिँ सुरज सरले चाहिँ ल सरले भाँडे खाऊँ न त्यो भएको चाहिँ मलाई, अनि त्यहाँ चाहिँ जति आउँछ त्यो खाऊँ भन्नु। अनि मलाई दिनु, अनि अर्जुन सरलाई दिनु। मलाई फेरि यो भिरको मह फेरि लाउँछ भनेर पढेको थिएँ, चराएँ यसो चाहिँ चराएँ बन्न सन्जी के केलाई मुख हाल्नु खोज्छु, डर लाउँछु, तर्रै छ फेरि, डर नि डराएर फेरि मुख हाल्न खोज्छु, फेरि डर ला ए अत डराउनु भने चाहिँ च्याप्पै हालिदिएको त तर्रै मुखमा दारीमा चुहिहाल्यो। खाएँ, सुरज सरले खानु, अर्जुन सरले खानु, दाइले खानु। त्यहाँदेखि चाहिँ त फेरि भएको मुखमा हालेँ, ए ला लाउँछ भनेर चाहिँ साह्रै मिठो रहेछ, घरको अन्त वनको रसिलो पाएँ मैले। मुखमा हालेर चाहिँ ए चबाएँ, नौनी सौनी त्यही त्यो मान्छे सब खाइदिएँ। खाएर अनि गफ लगाएको थिएँ, त्यहाँ मौरी उडिरहेको थिएँ। अनि सरले फेरि छेस्कोले चाहिँ त्यो रानो खोज्दै हुनुहुन्थ्यो। अनि डालोमा फेरि मौरी समाल्नु थियो। उहाँहरूको काम फेरि मौरीलाई बचाउने रहेछ। अनि मौरी लानुपर्छ गरेर भनेर मौरी टिप्न थाल्नुभयो। त्यो पनि कुरो सही हो। अनि त्यहाँ चाहिँ गाडीमा आइयो, धेरै एक घन्टा हिँडेर आएर गाडीमा चढ्यो। त्यहाँबाट चाहिँ गाडी आएपछि एकछिन हाँसो मजा गरियो, साह्रो महँगो भयो यो मौरी गाडी चढेर आयो जङ्गलबाट भन्ने कुरो हो। अनि त्यहाँ टोपी हालेर ल्याएर घर गइयो। घर गएको आमाले फेरि त्यहाँ ढिँडो पकाएर राखेको छु भन्नु थियो, भन्न त गएको ल भोक लाग्यो ल 11 बजिसक्यो, म ढिँडो पस्किन्छु भन्न थाल्नु आमाले। खाने होइन भनेको ढिँडो हालिदिइहाल्नु। त्यही बेला फेरि सुरज सरको ले ल्याएर मह हालिदिइहाल्नु। अघि मह खाएको, त्यही बेला फेरि मह, एत्तेरिका कति खानु, मै खान्छु भनेर मै खाएँ, खरिएको थिएँ। ढिँडो चाहिँ च्याप्प चाहिँ ढिँडो डुबेर हाँसो मजा गरेर चाहिँ खाइयो। सिप्लिकानको तरकारी, ढिँडो, मह डुबेर खाइयो, ल्याप ल्याप खाइदियो। खाने बित्तिकै सुरज सरले फेरि चाहिँ अहिलेको मौरीलाई व्यवस्थापन गर्नुपर्छ भन्नुभयो। ल गर्नुहोस् न क्या रहेछ भनेको, बाँधेर चाका बाँधेर पुरानो चाका नयाँ चाका बाँधेर मौरी खनाएको, मौरी फेरि लड्यो। त्यही बेला सरले चाहिँ मौरीलाई चाहिँ फकाइ फकाइ गर्नु। अनि कुखुरो खाऊँ भनेको, ए पारी टाढा आउनुहोस् त भनिदिन्छु भन्नु गएको त 6.5 किलो कुखुरो भेटियो, च्याप्पै जोखेर काँधमा हालिहालेँ। हेर घर लिएर जान्छु, भनेको एउटा कुखुरा चाँडो सकिलो गरेर हालेर टुइँ टुइँ घर लिएर आएँ। घर लिएर आएको, घर आउने बाटा बाटा अनुसारले ए तिमीले कुखुरा ल्यायो, मैले केही खान पाइनँ भन्नु। ल हिँड, सेकुवा खान, सेकुवा खान लग्यो। अहिले पनि खाइयो फेरि त्यहीँ दुई दुई गिलास अहिले खाएको। घर ल्याएको त घर आउने त्यहाँ फेरि केटाले कुखुरा काट्दिहाल भने, ठिक छ खाऊँ भने चाहिँ लगाएको। कम्पनीको भाइलाई बोलाएको त फेरि म्याडमले ए तिमी छाड जड्या म गर्छु भने म्याडमले आफै हात हाल्नु थाल्नुभयो, आफै भुत्लाउनु थाल्नु। ठिक छ, राम्रो भयो भुत्ल्यादेखि अनि म्याडमले भुत्लाउनु दिएँ, भाइले भुत्ल्याएपछि यो चाहिँ 6 किलो कुखुरा पनि रमितै हुने भयो। उता फेरि मह खाइयो, के के हुने हो मलाई थाहा छैन। खानेकुरा छोडिन्न। जय वीर खैरे, जय सुरज। ल सबैले सम्पर्क गर्नु, धन्यवाद भन्न चाहेँ त।